स्पेन आउने प्लानिङ गर्नुभएका साथीभाइहरूको लागि स्पेन आइसकेपछि के के गर्नुपर्छ त सुरुमा भनेर म भिडियो बनाउँदैछु है। सुरुमा त तपाईँहरू अब टिकट काटेर स्पेन आइसकेपछि सुरुमा एउटा सिम कार्ड लिन परिहाल्यो हैन। सिम कार्ड लिएपछि तपाईँहरूले आफ्नो साथीभाइलाई, आफ्नो आफन्तलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेन कुरा त यहाँ एक ठाउँबाट अर्को ठाउँ जानलाई लोकेसन हेर्नुपर्ने हुन्छ। लोकेसन हेर्नको लागि तपाईँ सिम कार्ड चाहियो, डाटा चाहियो हैन। त्यो हिसाबले सुरुमा सिम कार्ड किन्नु पर्यो हैन त। छोटकरीमा सरसर्ती भनिहालेँ, सुरुमा त एउटा सिम कार्ड लिनुभयो भने तपाईँलाई सजिलो भयो, अनिवार्य भयो सिम कार्ड। त्यसपछि अब रुम, बस्ने रुम चाहियो, त्यसपछि इम्पार्डोनामेन्टो गर्नु पर्यो स्पेन आइसकेपछि, तब मात्र बस्न पाइन्छ हामी यहाँ। त्यसपछि हेल्थ कार्ड बनाउनु पर्यो, लाइब्रेरी कार्ड बनाउनु पर्यो, अनि त्यसपछि बिस्तारै आफूले अन्य प्रमाणहरू पनि जुटाएपछि आफूलाई पछि कार्ड एप्लाई गर्ने बेलामा एकदम सजिलो हुन्छ हैन। जुन यो चिजहरू मुख्य मुख्य चिजहरूको एकदम विस्तारमा चाहिँ तपाईहरुलाई म एक एक एउटा एउटा टपिकको छुट्टै भिडियो बनाउने छु। आजलाई भने यति नै।